यति बेला हामीले के बुझ्नुपर्छ भन्दा प्रधानमन्त्रीज्यू चाहिँ अब मैले पार लाउन सक्दिनँ भन्ने ठाउँमा पुग्नुभयो भन्ने बुझ्नुपर्छ। हो, हिजोको दिनमा जति बेला उहाँ स्वतन्त्र हिसाबले निर्वाचित भएर काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्थ्यो नि, त्यति बेला उहाँ साँच्चीकै एक्लो हुनुहुन्थ्यो। कार्यपालिकाको बैठकमा उहाँ एक्लै हुनुहुन्थ्यो, वडा अध्यक्षहरू सबै एमाले र काङ्ग्रेसका थिए। त्यति बेला पनि करिब करिब 65-70 हजार काठमाडौँ महानगरपालिकाको मतदाताले त उनलाई मत दिएर जिताएकै थिए। 753 स्थानीय तहका धेरै थोर जनताले उनलाई रुचाएकै थियो र रोल मोडल मेयरको रूपमा उनी स्थापित भएकै थिए, हैन? त्यति बेलाको परिस्थिति हो भने एक ढङ्गले उनीसँग पार्टी सङ्गठन थिएन, म एक्लै छु भन्नलाई सुहाउँथ्यो। तर उनीसँग पार्टी छ, उनी आफै पार्टीको नेता हुन्, उनको पनि नेता छ, नेता रवि लामिछाने छन्, जसले वचनको पक्का गरेर उनलाई किस्तीमा प्रधानमन्त्रीको पद दिएका छन् भने अब प्रधानमन्त्रीज्यूले कसरी आफूलाई एक्लो फिल गर्नुभयो? म चाहिँ यो प्रश्न स्वयं प्रधानमन्त्रीज्यूलाई गर्न चाहन्छु। 3 करोड नेपाली जनता जो देशभित्र देश बाहिर छन् सबैले साथ दिएकै छ,
अपेक्षा गरेकै छन्, हौसला दिएकै छन्।
उनीहरूले हौसला दिएकै छन्। अपेक्षा अनुरूप 4 महिनामा काम हुन नसक्दा पनि होइन बिस्तारै गर्दै हुनुहुन्छ, केही सुधारका चाहिँ छनकहरू देखिएका छन् होइन। जस्तै हेटौँडै चाहिँ कपडा उद्योगले कपडा उत्पादन गर्न सुरु गर्यो, त्यो राम्रो पक्ष भयो। नेपाल वायु सेवा निगम राम्रो व्यापार गर्न थाल्यो, त्यो राम्रो पक्ष छ होइन। डिडिसीले नाफा कमाउन थाल्यो, त्यो राम्रो पक्ष छ। औषधि चाहिँ लिमिटेडले चाहिँ औषधि उत्पादन गर्न थाल्यो, नाफा आर्जन गर्न थाल्यो, त्यो राम्रो पक्ष छ। हेर्नुहोस्, राम्रो पक्षको सन्दर्भमा प्रधानमन्त्रीज्यूले बोल्नै पर्दैन, हामीले नै बोलिदिएका छौँ होइन। त्यो प्रधानमन्त्रीले बोल्न पर्छ भन्ने हामीले अपेक्षा गरेका छैनौँ, किन भन्दा तस्बिर आफै बोल्छ, हामीले नै भनिरहेछौँ भने। अब पार्टीका केही सांसदहरूले सरकारले गरेका काम कारबाहीको सन्दर्भमा खबरदारी गरे हो नि, यो आलोचना होइन नि, यो खबरदारी हो। किन भन्दा प्रधानमन्त्री पो बालुवाटारबाट सिंहदरबार, सिंहदरबारबाट बालुवाटार जाँदाखेरि उहाँको चाहिँ ड्युटी पुरा हुन्छ त,
कसैले सोध्दैन, कसैले भेट्दैन, बिचमा कोहीसँग भेट्ने।
भेट्न पाउँदैन, सोध्न पाउँदैन, पत्रकारले प्रश्न सोध्न पाउँदैन, आम नागरिकले भेट्न पाउँदैन, बिचमा गाडी रोकेर चाहिँ नागरिकले प्रश्न गर्न पनि पाउँदैन, प्रधानमन्त्रीज्यू ग्यास खोइ भन्न पनि पाउँदैन, प्रधानमन्त्रीज्यू पासपोर्ट खोइ भन्न पनि पाउँदैन, प्रधानमन्त्रीज्यूलाई लाइसेन्स दिनु भएन, सर्भर डाउन भयो भन्न पनि पाउँदैन, प्रधानमन्त्री खै मोल कृषि प्रधान देशमा भन्न पनि पाउँदैन। अनि जनताको प्रतिनिधि सांसदहरू जो आफ्नो निर्वाचन क्षेत्रमा जानुपर्छ उनीहरूलाई त प्रश्न गर्छन् नि। उति बेला चुपचाप घन्टी छाप भन्न लगाइस् होइन, अब की बार बालेन सरकार भन्न लगाइस्, अनि अहिले चाहिँ मल खै, ग्यास खै, पासपोर्ट खै, रोजगारी खै भन्न पाउने कि नपाउने भनेर सांसदलाई त प्रश्न गर्छन् नि। अनि त्यो सांसदलाई प्रश्न यस्तो हामीलाई गरेका छन् जनताले भनेर एकजना नेता अथवा सांसदले प्रश्न गर्दाखेरि अनि प्रधानमन्त्रीज्यूले मध्यरातमा स्ट्याटस लेखेर यो पहिलोचोटि होइन, हिजो पनि एक्लै थिएँ, आज पनि एक्लै छु, तर चाहिँ निराश नहुनुहोस्, हामी गर्छौँ भनेर चाहिँ तपाईँ स्ट्याटस लेख्न मिल्छ त? त्यो प्रधानमन्त्रीज्यूमा पहिलो कुरो चाहिँ मबाट हामीमा जानु पर्यो उहाँ। हेर्नुहोस्, म भन्ने जो म प्रवृत्ति छ नि, म प्रवृत्तिले नै राणाहरूको अन्त्य भएको, म प्रवृत्तिले नै राजाहरूको अन्त्य भएको, म प्रवृत्तिले नै ओली प्रचण्ड शेरबहादुरहरूको अन्त्य भएको र म प्रवृत्तिले नै अहिलेको सरकारको नै अन्त्य होस् हामी त्यो चाहँदैनौँ। हामी भन्न सिक्नुहोस्, तपाईँसँग ठुलो समूह छ होइन, मिडिया छ, नागरिक छ, नागरिक समाज छ होइन, लब्ध प्रतिष्ठित व्यक्तित्वहरूले बोलिरहेछन् होइन, पार्टी छ, सांसद छ, क्याबिनेट छ, सल्लाहकारको त्यत्रो जम्बो टिम छ भने तपाईँले कसरी आफूलाई एक्लो फिल गर्नुभयो? त्यहाँदेखि अब यहाँ के भने प्रधानमन्त्रीज्यू अब मबाट चाहिँ पार लाग्दैन, मैले अब बैतरणी तार्न सक्दिनँ, महानगरपालिका चलाएको जस्तो होइन रहेछ, फेसबुक चलाएको जस्तो होइन रहेछ, देश चलाउने भन्ने कुरा भन्ने त्यो बिन्दुमा पुग्नु भएर उहाँ हतोत्साहित भएर स्ट्याटस लेख्नुभयो होइन भने त आम जनताको प्रश्न चाहिँ सांसदले सङ्घीय संसदमा उठाउँदाखेरि फेरि सांसदको त भूमिकै त्यही हो।
तर यहाँ त रासोपा भित्रैबाट घेराबन्दी भयो कि क्या हो? प्रधानमन्त्रीलाई बाहिर त्यस्तो नदेखिए नि, कथनी र करणी फरक भयो कि भन्ने छ नि।
मलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट होइन, प्रधानमन्त्रीज्यूलाई चाहिँ क्याबिनेटका केही मन्त्री र सचिवालयका 1.5 दर्जनभन्दा बढी सचिवालय सदस्यहरूबाट चाहिँ घेराबन्दी भयो। उहाँहरूले चाहिँ पार्टीबाट कुनै हालतमा होइन, पार्टीबाट चाहिँ घेराबन्दी भएको भए रवि लामिछानेज्यूले पटक पटक भनिरहनु भएको छ यो 5 वर्ष होइन अर्को 5 वर्ष पनि त्याग गर्न तयार छु।
पार्टीबाट होइन आरोप लागेछ।
यो भन्छ कसैले? नेतृत्वले यो भन्छ? हेर्नुहोस्, पार्टी सभापति प्रधानमन्त्री हुने चाहिँ तपाईँको चाहिँ संसदीय दलको नेता हुँदै प्रधानमन्त्री हुने व्यवस्था हो। यो वरिष्ठ नेतालाई ल्याएर संसदीय दलको नेता बनाइएको छ, प्रधानमन्त्री बनाइएको छ। हेर्नुहोस्, रवि लामिछानेको बनी बनाऊ पार्टी थियो, हेर्नुहोस् होइन, बनी बनाऊ पार्टी त्यो माहौल पनि थियो, उनीमाथि राज्यले तत्कालीन सरकारले चाहिँ अन्याय गर्यो भनेर आम जनताको सेन्टिमेन्ट थियो। त्यत्र चाहिँ तपाईँ 47 लाख चाहिँ तपाईँको हस्ताक्षर पनि जम्मा भएका थिए। त्यो 47 लाख हस्ताक्षरकर्ताले नै मत हालिदिएर यो 52 लाख चाहिँ तपाईँको समानुपातिक मत आयो हो भने अनि प्रधानमन्त्रीलाई पार्टीले कसरी घेराबन्दी गर्यो? पार्टीले घेराबन्दी गरेको भए के हुन्थ्यो भन्दा यदि 2082 साल पुसको 13 गते राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन्द्र शाहको समूहबीच पार्टी एकता हुँदाखेरि गरिएको सहमति तोडेको भए घेराबन्दी गरे भन्ने हुन्थ्यो। हेर्नुहोस्, विपक्षीहरूले भने जस्तै झापा 5मा लगेर र चाहिँ रवि लामिछानेले बालेन्द्र शाहलाई झापा 5मा हराउन लगेका हुन् भनेर हराएर चाहिँ ल्याएको भए त्यहाँ घेराबन्दी हुन्थ्यो। सबैभन्दा बढी मतान्तरले जिताएर ल्याए, संसदीय दलको नेता बनाए, महाधिवेशनबाट सर्वसम्मत वरिष्ठ नेता बनाए, अनि कहाँनिर पार्टीले घेराबन्दी गर्यो? उनले भने बमोजिमको मन्त्री दिएछ, कहाँनिर चाहिँ पार्टीले घेराबन्दी गर्यो? उनले भने बमोजिमको सचिवालय सदस्य चाहिँ उहाँले राख्नु भएको छ, कहाँबाट घेराबन्दी भयो? उहाँले भने बमोजिमको कोर्टको खल्तीबाट ल्याएर चाहिँ राजनीति नियुक्ति गर्नुभएको छ, कहाँबाट घेराबन्दी भयो? घेराबन्दी कहीँ छ? हात कहीँ बाँधेको छ? बाँधेको छ भन्नुहोस् त। सुदूर अब दूर नाइ झिक्क झिक्कै माया तिमीलाई भने होइन, सुदूरपश्चिमको यो राजनीति नियुक्तिमा कतिजना पर्यो? सुदूरपश्चिमलाई उनले माया गरे कि हेला गरे? मधेसको छोरो इतिहासमा पहिलोपटक प्रधानमन्त्री हुने परिस्थिति बन्यो र मधेसी जनताले महेन्द्र नारायण निधिलाई नदिएको भोट दिए, विमलेन्द्र निधिलाई नदिएको भोट दिए, उपेन्द्र यादव, राजेन्द्र महतो, महन्त ठाकुर र पछिल्लो समयमा आएको सीके राउतलाई पनि नदिएको भोट दिए। मधेसका जनताले 32मा 30 सिट दिए। जनताले दिनु बाँकी के छ? जेनजी विद्रोहमा 42 जनाले ज्यान दिए, शहीदै 42 जना भए, 3 जना प्रहरी सहित 45 जना शहीद भए। ज्यान पनि दिएका छन्, मत पनि दिएको छ, पार्टीले ठाउँ पनि दिएको छ, संसदीय दलको नेता हुँदै प्रधानमन्त्री पनि बनाएको छ। उहाँले बोल्न परेको छैन, कहीँ संवादै गर्न परेको छैन, मुख अँध्यारो पार्नै परेको छैन। हेर्नुहोस् भने कहाँनिर पार्टीले धोका दियो? त्यस कारणले गर्दाखेरि यो चाहिँ के हो भन्दा अब के उहाँलाई लागेको हुनसक्छ कि मैले अब चाहिँ बैतरणी तार्न सक्दिनँ, यो संरचना त्यस्तो रहेछ होइन, ब्युरोक्रेसी नबुझिकन, अदालत नबुझिकन अथवा व्यवसायिक घरानाहरूलाई चाहिँ तपाईँको चाहिँ थुन्ने छेक्ने गरेर समस्याको समाधान हुने रहेनछ, म गलत बाटोमा गएछु भन्ने उहाँलाई परेर उहाँले त्यो एक्लोपनको महसुस गरे हुनसक्छ। होइन भने उहाँलाई चाहिँ वनको बाघले खाओस् नखाओस् मनको बाघले खायो। अब उहाँलाई दुईजनाले कान फुक्छन् रे, दुईजना सल्लाहकारले भेट्न पाउँछन् रे नियमित। अब त अरू त सल्लाहकारले पनि जदौ मात्रै गर्ने हो रे, जदौ गर्ने अनि प्रधानमन्त्रीज्यू जदौ भन्ने अनि गएर आफ्नो चेम्बरमा बस्ने हो। दुईजना चाहिँ सल्लाहकारमध्ये अब एउटाले देब्रे कान फुक्ने होला, अर्कोले दाहिने कान फुक्ने होला। त्यो कान फुकाइमा समस्या छ। हिजो केपी ओलीलाई पनि कान फुक्नेहरूको कारणले गर्दाखेरि त्यसरी भाग्न पर्यो होइन। अब अहिले पनि कान फुक्नेहरूकै कारणले गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ एक्लोपनको महसुस गर्नुभयो कि उहाँले एक्लोपनको महसुस नगर्नको निमित्त त पार्टी सभापतिसँग संवाद गर्नु पर्यो नि, अनि बल्ल एक्लोपनको महसुस गर्न उहाँले चाहिँ पाउनुहुन्न। हेर्नुहोस्, त्यो वातावरण बन्दैन। पार्टीका नेता कार्यकर्तासँग भेट्न पर्यो नि, झापा फर्केर जान पर्यो नि, आफ्ना मतदातासँग भेट्न पर्यो नि होइन, मन्त्रीसँग चाहिँ आवश्यक पर्दा भेट्न पर्यो नि, सांसदसँग भेट्न पर्यो नि। मधेसमा त्यत्रो चाहिँ धार्मिक विद्रोह भयो, हामीले करायौँ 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 करायौँ, बल्ल बल्ल 4 दिन पछाडि बल्ल उहाँले भेटघाट सुरु गर्नुभयो, राष्ट्रनामा सम्बोधन चाहिँ जारी गर्नुभयो। हेर्नुहोस्, जबकि त्यति बेलासम्ममा 4 जनाको ज्यान गइसकेको थियो, करोडौँको धनजनको क्षति भइसकेको थियो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब मनिष झाले के भने होइन, सीके राउतले के भने, रमेश प्रसाईले के भने, अर्कोले के भन्यो, अर्कोले के भन्यो, अमरेशले के भने भनेर चाहिँ उनले एक्लो महसुस गर्ने होइन क्या।
मैले आफूलाई एक्लो महसुस नगर्नको निमित्त म कोठाभित्र गुम्सेर बस्ने होइन के, बाहिर आउनु पऱ्यो नि, फिल्डमा आउनु पऱ्यो नि।
उहाँले चाहिँ म एक्लैले जम्मै गर्छु भन्ने थियो,
हो, त्यो चाहिँ अलिकति द्वन्द्व उहाँमा देखियो। हेर्नुहोस्, म एक्लैले चाहिँ समस्याको समाधान गर्छु, म एक्लैले कायापलट गर्छु, म एक्लैले मुलुकलाई चाहिँ तपाईँ एउटा दिशानिर्देश गर्छु। हेर्नुहोस् होइन, आन्तरिक चाहिँ भेटघाट पनि गर्दिनँ, क्षेत्रीय भेटघाट पनि गर्दिनँ, अन्तर्राष्ट्रिय भेटघाट पनि गर्दिनँ भन्ने ढङ्गको जो उहाँमा अलिकति अहमता देखियो, त्यो अहमताले उहाँलाई चाहिँ तपाईँको चाहिँ त्यो एक्लोपनमा पुर्यायो। त्यस कारणले गर्दाखेरि म त सम्माननीय प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री जस्तो सर्वसहमत क्या सबैले ल अगाडि बढ, हामी सहयोग गर्छौँ। हेर्नुहोस् त, प्रतिपक्ष गगन थापाहरू पनि भनिरहेको छन् अगाडि बढ्नुहोस्, 5 वर्ष हामी केही गर्दैनौँ। हेर्नुहोस्,
केही गर्ने कसैको तागत नै छैन।
तागत पनि छैन। एमाले भनिरहेको छ हामी हेर्छौँ, हामीलाई जनताले यसपालि चाहिँ तपाईँको चाहिँ सबक सिकाए होइन, हामीहरू कमी कमजोरी भयो, कमी कमजोरीको हामीलाई चाहिँ हिसाब किताब गरे जनताले, एमाले भनिरहेछ। प्रचण्ड स्वयंले पनि त्यही भनिरहेछन् कि हामीले भने जति गर्न सकेनौँ, नसकेको कारणले गर्दा यसपालि नेपाली जनताले हामीलाई चाहिँ हिसाब किताब चुक्ता गरे। हेर्नुहोस् भने अब सत्तापक्ष, प्रतिपक्ष, आम नागरिक समाज चाहिँ बौद्धिक वर्ग, पत्रकार सबैको सहयोग हुँदा पनि र अन्तर्राष्ट्रिय समुदायको समेत सहयोग हुँदा पनि प्रधानमन्त्रीलाई एक्लोपनको महसुस चाहिँ कसरी भयो होला, म आफै आश्चर्यचकित परेको छु। म त त्यो स्ट्याटस पढिसके पछाडि मैले दुईवटा चाहिँ धारणा बनाएँ। एउटा, अब उहाँ योभन्दा अगाडि बढ्ने सक्ने त्यो तागत उहाँमा नदेखिएको कारणले गर्दा उनीले एक्लो फिल गरे एउटा। दोस्रो कुरा चाहिँ उनले पार्टी भन्दा पनि आफूलाई नै प्रधान ठाने। उनले पार्टी भन्ने कुरा भाँडमा जाओस् भन्ने ढङ्गले चाहिँ सम्झे भन्ने लाग्छ होइन भने पार्टी छ, सङ्गठन छ, मान्छे एक्लो हुन्छ र होइन। उनी वरिष्ठ नेता छन्, प्रधानमन्त्री छन् र त एक्लो महसुस गर्छन् भने बिचरा त्यो 1000 रुपियाँ तिरेर साधारण सदस्य मात्रै भएकोले कसरी चाहिँ तपाईँको चाहिँ एक्लो महसुस नगर्ने त? ऊ त झन् एक्लो छ बिचरा होइन, न पार्टीले चिन्छ उसलाई, मतदाता मात्रै बनाउँछ। हेर्नुहोस्, न टिकट दियो उसलाई, भोटर मात्रै बनायो, सरकारले कर थुपार्यो, करदाता मात्रै बनायो, उसले के महसुस गर्ने त? वरिपरि सुरक्षाकर्मी छ, चार तहका सुरक्षा निकाय छ, सेना, प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धानको घेराभित्र बस्नु भएको छ उहाँ, त्यत्रो बालुवाटारको चाहिँ तपाईँको 150-200 रोपनीको कम्पाउन्डमा बस्नु भएको छ, सिंहदरबारमा त उहाँकै हालिमुहाली छ भने लावा लस्कर गाडी छ। अब एक्लो कसरी हुन्छ मान्छे, ल भन्नुहोस् त? ड्राइभर छ, भान्से छ, हेर्नुहोस्, लुगा धुने छुट्टै छ, कपाल काटिदिने छुट्टै छ, दारी काटिदिने छुट्टै छ। हेर्नुहोस्, मान्छे एक्लो कसरी हुन्छ भनेको त्यो मनस्थिति होइन, सोच चाहिँ तपाईँको चाहिँ
त्यसो भए उहाँलाई प्रधानमन्त्रीको पद गरौँ भयो।
मेरो विचारमा मैले तपाईँलाई त्यति बेला पनि भनेको थिएँ, अब अलिकति चाहिँ त्यो चाहिँ जिम्मेवारी बोध मैले पनि गर्नुपर्छ होला, मेरो पनि काँधमा आयो। मैले पनि त्यति बेला चाहिँ 138 होइन 183 दिनुपर्छ है भने 183 नै आयो, एउटा त्यहाँ दायाँ बायाँ भएर मात्रै हो। त्यो के भयो भन्दा 50 किलोको मान्छेलाई 1.5 क्विन्टलको भारी बोकाए जस्तो भयो। हेर्नुहोस्, ठिक्क दिनुपर्ने रहेछ, ठिक्क मागिदिनु पर्ने रहेछ हामीले पनि होइन, ठिक्क चाहिँ सरकार बनाउन पुग्ने मात्रै मागिदिनु पर्ने रहेछ। अलिक बढी मागिदिउँ, अलि बढी मागिदिएपछि जनताले पनि अलि बढी नै दिए, भारी गरुङ्गो पर्यो। तर गरुङ्गै भारी भए पनि हिम्मत गरेर लट्ठी टेकेर पनि उठ्न पर्थ्यो। हेर्नुहोस्, आफ्नो तागतले निभाउँदा होइन, कसैको सहारा लिएर ल है हात समातिदेऊ होइन, हात समातिदेऊ भनेर लट्ठी नै टेकेर त्यो चाहिँ भारी चाहिँ गन्तव्यसम्म पुर्याउन पर्थ्यो।
सहारा लिनुपर्छ, सहारा लिनुपर्छ।
अब उहाँ हात समातिदेऊ नि भन्नुहुन्न, लट्ठी ल्याउन लट्ठी टेक्छु उठ्छु पनि भन्नुहुन्न भने अब कहाँ चाहिँ तपाईँको भारीले थचक्क पारिहाल्छ नि। अहिले भएको उहाँलाई त्यो जनमतको भारीले थचक्कै बनायो। हेर्नुहोस्, जनताले ठुलो भारी बोकाइदियो, बोकाइदिइसके पछाडि अब उहाँको अपेक्षा नै ठुलो थियो र अब अनुभव नभएको कारणले गर्दा कहाँ कहाँ हान्ने भन्ने पनि थाहा भएन के। हेर्नुहोस्, त्यो सिरियलले हान्न जानुपर्ने थियो, चारैतिर एकैचोटि चाहिँ हान्नतिर थाल्नुभयो। हेर्नुहोस्, अब हामीले हेर्नु त त्यत्रो बहस गऱ्यौँ नि होइन कि यो थुन्ने, त्यस पछाडि सुन्ने नगरौँ, व्यवसायहरूलाई नथुनौँ, उनीहरूलाई बरु इकोनोमिक पेनाल्टीको व्यवस्था गरौँ भनेको हिजो राष्ट्रसभा सभापतिले ठ्याक्कै त्यही शब्द प्रयोग गर्नुभयो नि। हेर्नुहोस् होइन, यी धनीहरू जो चाहिँ तपाईँको चाहिँ मनग्गे पैसा छ होइन, धनाढ्य छन्, उनीहरूलाई राज्यले भात खुवाएर राख्ने हो र? उनीहरू आफैले भात खान सकिहाल्छन् नि, बरु उनीहरूलाई इकोनोमिक पेनाल्टी हानौँ, उनीहरूले कति राज्यलाई नोक्सान गरेको छ त्यो तिरौँ।
हिजो राष्ट्रसभा सभापतिले भन्नुभयो नि, हामीले कति 3 हप्ता जति बहस गऱ्यौँ यो विषयमा, आखिरी सल्युसन त यही रहेछ नि। एकजना व्यापारीलाई चाहिँ थुन्दाखेरि कत्रो अर्थतन्त्रमा नोक्सानी हुने रहेछ। आज व्यापारीहरू किन बैङ्कबाट लोन लिइरहेको छैनन्, बैङ्कमा किन पैसा थुप्रिएको छ? हेर्नुहोस्, जनताको खल्तीमा किन पैसा छैन, होइन? 2200को चामल किन 2700 भयो? हेर्नुहोस्, ग्यास किन कालाबजारीमा बिक्री हुन थाल्यो? हिजो 7000मा बिक्री भयो एक सिलिन्डर ग्यास, भक्तपुरबाट एकजना समातिए। हेर्नुहोस्, अहिले पनि म आउँदै गर्दा ग्यासको लाइन छ, यी तल पसलमा ग्यास छैन। हेर्नुहोस्, चिया खान गएको ग्यास छैन, त चिसो पानी खाएर जाऊ भन्यो। हेर्नुहोस्, परिस्थिति त्यो छ, होइन? भनेपछि पछाडि न आम जनताको चुलो बलेको छ, तेलको भाउ त्यस्तै बढाएको छ। हेर्नुहोस्, खाने तेलको भाउ त्यस्तै बढेर आयो, चामलको भाउ बढेर आएछ, चाडबाडको समय आइसक्यो। हेर्नुहोस्, अब चाडबाडले छोपिसक्यो। हेर्नुहोस्, अब चिनी चाहिँ तपाईँको सर्टेज हुने होला, होइन? नुन सर्टेज हुने होला, दाल चामल सर्टेज हुने होला। अनि त्यति बेला आम जनताको त्यो भोको पेटले त हेर्नुहोस् विद्रोह मात्रै रोज्छ, भोको पेटले भजन त गाउन सकिँदैन। हेर्नुहोस्, होइन? भजनै गाउन त चाहिँ तपाईँको चाहिँ फलार खानुपर्छ, स्याउ सुन्तला भने यसो खानुपर्छ, जुस सुस खानुपर्छ। भोकै पेटले त भजन त गाउन सकिँदैन। मन्दिरकै अगाडि आराधनै गरेर त्यो साष्टाङ्गै गरेर बसे पनि चाहिँ तपाईँको भोको पेटले त केही गर्न सकिँदैन। हेर्नु, आफै चाहिँ तपाईँको चाहिँ लखतरान परिहाल्छ, आफै ढल्ने परिस्थिति भइहाल्छ, होइन? आफै ढलिसकेपछि के को वरदानको कुरा भएर, के को आशीर्वादको कुरा भएर, होइन? के माग्ने हो र जब आफै छैन भने कसका लागि माग्ने?
कसका लागि माग्ने,
त्यस कारणले गर्दाखेरि प्रधानमन्त्रीज्यूले चाहिँ यो कुरा बुझ्नुपर्छ। र प्रधानमन्त्रीज्यूको अहिले यस्तो गोल्डन अपर्च्युनिटी छ नि कि रवि लामिछानेले 37 साल भएर सांसदले गल्ती गर्दा पनि जवाफ दिन परेको छ, जवाफ दिएका छन् है, अँध्यारो मुख नलाइकन जवाफ दिएका छन्। मन्त्रीले खुट्टा भाँच्छु भन्छन्, राष्ट्रसभा सभापतिले नि भर्थे गरिदिनु परेको छ, प्रधानमन्त्री बोल्नुहुन्न। हेर्नुहोस्, होइन? पार्टीका नेताहरूले दायाँ बायाँ गर्छन्, गल्ती गर्छन्, सभापतिले नै चौडा छाती गरेर चाहिँ त्यसको जवाफ दिन परेको छ। हेर्नुहोस्, प्रधानमन्त्रीज्यू बोल्नुहुन्न भनिसके पछाडि अब यतिको होइन केमिस्ट्री मिलेको प्रधानमन्त्री र पार्टी सभापति कसले पाउँछ भन्नुहोस् त? विगत इतिहास हेर्नु त, गिरिजाप्रसाद कोइरालाले तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई फ्रान्सको चाहिँ भ्रमणको टुङ्गो लगाइसकेको छ, भ्रमण गएर आउँछु नि त म एक साताको भ्रमण गएर भन्दा पनि होइन आजै राजीनामा दिए, भ्रमण क्यान्सल गर भनेर बिचरा रुँदै रुँदै चाहिँ तत्कालीन चाहिँ प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले मलाई चाहिँ उति बेला भीमसेन थापाले यत्तिको चाहिँ टर्चर पाथे, अहिले मैले त्यही किसिमको टर्चर पाएँ भनेर सङ्घीय संसदको रोस्टममा उभिएर चाहिँ बलिनधारा आँसु बनाएर आफ्नै पार्टीको नेता कार्यकर्ताले चाहिँ उनीलाई घेराबन्दी गरेको कुरालाई चाहिँ त्यसरी व्यक्त गरेका थिए। हेर्नुहोस्, तर त्यो परिस्थिति पनि अहिले होइन। हेर्नुहोस्, प्रधानमन्त्री जब एक थान प्रधानमन्त्रीको निमित्त सूर्यबहादुर र लोकेन्द्र बहादुर काटाकाट मारामारको परिस्थिति भयो, पार्टी नै फुटाए। एक थान प्रधानमन्त्रीको निमित्त शेरबहादुर र गिरिजाले पार्टी फुटाए। एक थान प्रधानमन्त्रीको निमित्त ओली चाहिँ तपाईँको एमाले दुई टुक्रा भयो। हेर्नुहोस्, एक थान प्रधानमन्त्रीको निमित्त प्रचण्ड र ओलीहरू फेरि विभाजित भए, एउटै जहाजको दुईवटा पाइलट भन्थे, विभाजित भए, होइन? एक थान प्रधानमन्त्रीको निमित्त हुँदा खाँदाको पार्टी छोडेर माकुनी अहिले सुकुम्बासी भए, राजनीति सुकुम्बासी भइरहेछन्, गुहार गुहार गरिरहेछन्। मलाई चाहिँ सरकारले चाहिँ गाडी दिएन, सुरक्षा गार्ड दिएन, अब काठमाडौँले अथवा चाहिँ केन्द्रले मलाई सुरक्षा दिएन भने म चाहिँ रौतहट जान्छु, त्यहाँबाट नि भएन भने जङ्गल छिर्छु, त्यहाँबाट नि भएन भने म जसले दिन्छ त्यहीँ जान्छु, देशै छोडेर जान्छु भन्न थालेका छन्। तर त्यो परिस्थिति पनि अहिले होइन। हेर्नुहोस्, होइन, कसैले बोल्ने ठाउँ छ र भने संवैधानिक हिसाबले पनि 2 वर्ष जस्तो अविश्वासको प्रस्ताव पनि लान पाइँदैन, ढुक्कले काम गरे भइहाल्यो नि। हामी नै खबरदारी गरिदिन्छौँ नि। अमरेश कुमार सिंहजी, तपाईँले के भन्नुभयो यस्तो प्रधानमन्त्रीलाई? उत्तर कोरियाको शैली भन्ने? हामीले नि खबरदारी गर्छौँ। के हाम्रो प्रधानमन्त्रीलाई तपाईँले उत्तर कोरियाको शैली भनेर किम जोङ उनसँग तानाशाहसँग तुलना गर्न खोजे हो? हामी यहीँबाट खबरदारी गर्छौँ। तर मनिष झाले भनेका कुराहरू, रमेश प्रसाईले भनेका कुराहरू चाहिँ तार्किक छन्, जवाफ त दिन पर्यो नि। जनताको प्रश्न हो यो चाहिँ। हिजो भोट माग्दै गर्दा नो लाइन ओन्ली अनलाइन भने होइन त, रमेश प्रसाईले सम्झ्यो नि त हिजो।
आफ्नै गालामा थप्पड हान्न मन लाग्यो भन्दै थियो।
हेर्नुहोस् त, आफ्नै गालामा आफ्नै देब्रे र दाहिने हातले पाले पालो थप्पड हान्न मन लाग्यो भनेर बोल्नुपर्ने स्थिति भयो भएन। ऊ स्याङ्जातिरको सांसदलाई पुल तर्न दिएन, तराईतिर अर्को सांसद गएको कालो मसी चेपेर हैरान।
अर्को सांसद मतदातालाई चाहिँ झ्याकेर लगेर खोरमा हाल्छु भन्छ, जेलमा लगेर कोच्छु भन्छ। अर्को सांसद प्रहरीको एसपीलाई चाहिँ सडकमा घिसार्छु भन्छ। हेर्नुहोस् अब कति सहने जनताले। अर्को सांसद सेनाको अफिसरसँग गएर जुझ्न जान्छ। हेर्नुहोस् भने पछाडि अब गल्ती गर्ने अनि रुन थाल्ने, यो त मिलेन नि
उहाँ त नाङ्गै जन्मेको थियो, अब नाङ्गै मर्ने हो भनिराख्नु, किन बिलौना गरिराख्नु भएको छ?
भनेर मध्यरातमा स्ट्याटस आयो, मध्यरातमा स्ट्याटस आयो, मलाई त डर पनि लाग्यो। हेर्नुहोस् भने पछाडि अब यस्तो यस्तो चाहिँ तपाईँको चाहिँ बिलौना यत्रो बलियो सरकारका प्रधानमन्त्री, मन्त्री, सांसदहरूले गर्नु भनेको यो चाहिँ तपाईँ हाम्रो दुर्भाग्य हो। त्यस कारणले गर्दा प्रधानमन्त्रीज्यू तपाईँको लागि आम जनता गर्दन थाप्न तयार छ। जनताभन्दा पहिला त तपाईँकै पार्टी सभापति गर्दन थाप्न तयार हुनुभएको छ। गो अहेड काम गर्नुहोस्, नतिजा चाहियो। जसरी तपाईँले मध्यरातमा एउटा स्ट्याटस लेख्नुभयो एक्लो भएँ भनेर, भोलि बिहानै तपाईँ एक्लैको प्रयत्नले होइन नि, सिङ्गो पार्टी र सरकारको प्रयत्नले उद्योग धन्दा खुले नि, नाफामा जान थाले नि। त्यहाँ त फेरि तपाईँले एक्लोपन त महसुस गरेको त त्यो भाव त आएन,
एक्लै खोलेको त होइन।
एक्लै खोल्न सकेको त होइन। त्यहाँ मन्त्रीको पनि भूमिका होला, हेर्नु सांसदको भूमिका होला, त्यहाँबाट निर्वाचित सांसदहरू छन् होइन। एक्लैको प्रयत्नले डिडिसी नाफामा गएको होइन होला, एक्लैको प्रयत्नले चुनाव जितेर प्रधानमन्त्री भएको होइन होला। त्यस कारणले गर्दा सङ्गठन भनेको र पार्टी भनेको र पार्टीको नेता भनेको कहिले पनि एक्लो हुँदैन। अब प्रधानमन्त्रीले एक्लो महसुस गर्ने हो भने बिचरा त्यो भुइँ मान्छे तलको त्यो मतदाता मात्रै जसले सदस्यता लिएर बसेको छ उसले के महसुस गर्ने भन्नु त? जसलाई हरेक दिन चाहिँ तपाईँको चाहिँ प्रतिपक्षी दलका कार्यकर्ताबाट शास्ति भोग्नुपर्छ, न उसँग सुरक्षा गार्ड हुन्छ हेर्नुहोस्, न उसले तलब भत्ता पाउँछ हेर्नुहोस्, न उसँग चाहिँ तपाईँको चाहिँ गाडी घोडा हुन्छ, केही हुँदैन। तै उसले त खपेर बसिरहेछ कि केही हुन्छ भनेर भने तपाईँसँग गाडी घोडा छ, सुरक्षा गार्ड छ, सिङ्गो पार्टी छ, पार्टी सभापति छ, 181 जना सांसद छ होइन, त्यत्रो मन्त्रीमण्डल छ, त्यत्रो चाहिँ तपाईँको चाहिँ सल्लाहकार छ भने कसरी एक्लो महसुस गर्नुभयो? यो चाहिँ वास्तवमा यो अब सुन्नेलाई चाहिँ तपाईँ पनि के भने होला भन्ने हुन्छ हेर्नुहोस् होइन। कुनै के गर्नेलाई भन्दा के गर्नेलाई लाज भने जस्तो यस्तो परिस्थिति त कमसेकम प्रधानमन्त्रीको तहबाट गर्नु हुँदैन। यो त के हुन्छ भने नि प्रतिपक्षलाई चाहिँ मसला बन्छ क्या। प्रतिपक्षले कमजोरी थाहा पायो नि, ए प्रधानमन्त्रीले नि एक्लो महसुस गरिसके पछाडि त यिनीहरूबिच त फाटो आइसकेछ। हेर्नुहोस् प्रधानमन्त्री छुट्टै रहेछ, पार्टी छुट्टै रहेछ, रासोपा छुट्टै रहेछ, प्रधानमन्त्री छुट्टै रहेछ। अब हामीले डिभाइड एन्ड रुल गरौँ भन्ने पर्छ पर्दैन प्रतिपक्षलाई। हेर्नुहोस् त्यस कारणले गर्दा हो यस्तो कुरामा चाहिँ प्रधानमन्त्रीले विवेक पुर्याउन पर्छ। त्यही भएर त हामीले पटक पटक भन्ने गरेका छौँ कि प्रधानमन्त्रीज्यू तपाईँलाई अवसर पनि छ, चुनौती पनि छ। यो अवसरलाई पनि ग्र्याब गर्नुहोस्, चुनौतीलाई पनि पार लाउनुहोस्, तर हरेक पाइला फुकी फुकी चाल्नुहोस्। हामीले पटक पटक भन्नुको कारणै यही हो।
रासोपा सांसद हरि ढकालले भने सिंहदरबारको नाम फेरौँ, अनामनगर दरबार राखौँ न, किन सिंहदरबार राख्ने, सिंह नि छैन, के भने हरि ढकालले? यो चाहिँ आज एकदम चर्चाको विषय छ।
अब हेर्नुहोस्, बाग बजार भन्ने नाम छ। बाग बजारमा गुटुरु बाघ देख्नु भएको छ तपाईँले? छ त?
छैन, छैन,
पुतली सडक भन्ने छ, भुनुनु पुतली चाहिँ तपाईँको चाहिँ घुम्या देख्नु भएको छ तपाईँले?
छैन।
छ। मान्छेकै नाम छ सुकनाम, सुकमान भन्छ नाम, मान्छे चाहिँ यत्रो बुढे हेर्नुहोस् होइन। नाम हुन्छ बुद्धिप्रसाद भने हुन्छ, बुद्धिबहादुर भने हुन्छ, फिट्टी बुद्धि हुँदैन, मट्ठु हुन्छ।
मट्ठु
धनबहादुर भने हुन्छ, बिचरा गरिब हुन्छ।
गरिब।
अब के भन्ने त्यहाँ चाहिँ भन्नुहोस् त? कुमार भने हुन्छ, चाँडा श्रीमती हुन्छ। हेर्नुहोस् नाम कुमार हुन्छ, श्रीमती चाँडा राख्छ, गर्लफ्रेन्ड आठवटा राख्छ। अब त्यो मिल्यो त? त्यसो भने घाम चिटिक्क चर्काए बेला त चाहिँ शीतल निवासमा पनि शीतल त हुँदैन, त्यहाँ पनि नाम फेरिदिने, बालुवाटार पनि नाम फेरिदिने। कति चाहिँ बालुवा छ त त्यहाँ? बालुवा छ बालुवाटारमा नाम फेरिदिने। के भन्न खोज्या, के खाएपछि यो बुद्धि आउँछ क्या? त्यही कारण त अब यो चाहिँ मेरै निर्वाचन क्षेत्रको सांसद हो बिचरा होइन, मैले नै मत हालेँ होइन, अब किन ढाँट्नु, चुपचाप घन्टी साफ गरेँ, आमालाई शुद्ध लगेर डोर्याएर लगेर मत हालेँ होइन, आफैले चाहिँ ड्याङ ड्याङ ठोकेर आएँ। हेर्नुहोस् अब चाहिँ अब सांसद फेरि एकपटक मात्र होइन दोस्रो पटक निर्वाचित भएको, हेर्नुहोस् फेरि एउटा समितिको सभापति पनि हुन् क्यार, त्यत्रो जिम्मेवार पदमा बसेको, पार्टीको पनि माथिल्लै ओहदामा भएको व्यक्तिले अब सिंहदरबारको नाम अब देशमा सिंहै छैन, के को सिंहदरबार, अनामनगर दरबार राखौँ भनिसके पछाडि अब बिस्तारै चाहिँ यो हिसाबले त नेपालकै नाम परिवर्तन गरौँ भन्ने हो कि नेपालकै पनि त अर्थ त होला नि, केही न केही अर्थ नभए त नाम राखे होइन होला नि। हेर्नुहोस्, नेवारी भाषामा नेपाल भाषामा छुट्टै छ, संस्कृतिमा नेपालको चाहिँ अर्थ छुट्टै छ, त्यो सबै मिलाएर नै नेपाल भन्ने शब्द राखे हो होइन। पहिला सगरमाथालाई पनि के भनिन्थ्यो, जोमोलुङमा भनिन्थ्यो, पछि यहाँ माउन्ट एभरेस्ट भनेर नाम राखियो। हेर्नुहोस्, त्यस कारण अब यो किन चाहिँ यो कुरा गरिरहेछन् होइन, किन चाहिँ तपाईँको यो बोलिरहेछन् होइन, चाहिँ म बुझ्नै सकेको छैन क्या।
अब एक थरीले भन्दै थिए सिंहदरबारको नाम खबरदार केही चेन्ज गर्नु हुँदैन, किनभने त्यहाँ त सियाल गए पनि सिंह नै बन्ने हो भनेको छ।
हेर्नुहोस्, सत्य कुरा चाहिँ त्यही नै हो। हेर्नुहोस्, त्यहाँ त जो गए पनि हेर्नुहोस्, शरीरभरि साङ्ला बाजेर कुद्ने पनि त्यहाँ गएपछि सिंह हुने रहेछ। हेर्नुहोस्, वास्तवमा सिंहदरबारको नाम सिंह कसले राख्यो, कुन राणा प्रधानमन्त्रीले राख्यो, त्यो चाहिँ जेन्युन राखेको रहेछ क्या, जायज नाम राखेको रहेछ। हेर्नुहोस्, यत्रो एक मुठीको हुन्छ, त्यहाँ गएपछि सिंह भएर गर्जा देख्नु भएन, भित्र गइसके पछाडि कर्मचारी महोदय भनेको छ सभामुखले। हेर्नुहोस् के हो त्यो होइन। त्यस कारण गर्दाखेरि त्यहाँ त भुसुनै गए पनि सिंह हुने ठाउँ रहेछ क्या त्यो।
त्यही भएर नाम फेर्नु चाहिँ हुँदैन।
त्यस कारणले गर्दा सिंहदरबार त्यो त्यसको इतिहास छ क्या होइन। कुनै पनि सहरको भवनको नाम पछाडि इतिहास हुन्छ। ऊ त्यो निर्वाचन आयोगको भवनलाई बहादुर भवन भन्छ, त्यो भवन आफै बहादुर छ। भूकम्पमा चाहिँ तपाईँको चाहिँ पछाडिको संरचना हेर्नु त गर्लाम गुर्लुम ढल्या छ, नाम बहादुर भवन छ, फेरि नामै बहादुर भवन हो क्या त्यो। हेर्नुहोस्, मिल्यो त, एक धक्का भूकम्पले त्यहाँ चाहिँ तपाईँको चाहिँ पछाडिपट्टिको अगाडिपट्टि ठिक छ, पछाडिपट्टि हेर्नुहोस् त कस्तो अवस्था छ त्यहाँ, अब त्यो मिल्यो त। त्यस कारणले गर्दा शीतल निवासले शीतलै दिइरहनु पर्ने नि जहिले पनि, त्यहाँ किन एसी राख्नु पर्यो? एसी राख्ने छ, हरेक कोठामा एसी छ शीतल निवासमा, किन एसी राख्नु पर्यो?
अनि बालुवाटारको बालुवा देशभरि बेच्नुपर्ने,
अनि हो त बाल्लै बाल्ला हुनुपर्ने, बाल्लै बाल्लाको थुप्रो हुनुपर्ने बालुवाटार भने। यो चाहिँ तपाईँको अब के खाएपछि यस्तो बुद्धि आउँछ होइन, होइन चाहिँ तपाईँको चाहिँ म जान्दिनँ।
यो चाहिँ जनताको अमूल्य मत खाएपछि यस्तो बुद्धि आउँछ होला।
तर हो, तर अब यो चाहिँ जनताले त्यही अहिले मैले भने जस्तो के जति दिनपर्ने थियो त्योभन्दा मत बढी दिएपछि मतले मात मात लायो। यो जनताको अमूल्य मतले मात मात लाएपछि मान्छे यस्तो चाहिँ अनेक थरी बोल्न थाल्ने रहेछन्। मैले बुझ्दा चाहिँ यति नै हो।
हवस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद।
धन्यवाद, नमस्कार।